मसरुम के अरे यो चाहिँ?
एउटा एउटा मसरुम चिल्ली।
मसरुम चिल्ली। यसलाई तारेर भरे उस गर्ने होला है। मसरुम चिल्ली मसरुमलाई चाहिँ चाहिने चिज सबै हालेर चाहिँ मोलेर चाहिँ चाहिने जसमा भन्नै आउँदैन, भन्नै आउँदैन त भन, कस्तो अप्ठ्यारो के।
यता नि ल पानी।
लोटा चिया चिया खाना चिनी दिने लोटा जस्तो।
के अरे
बोतलै हरायो।
भन्नु पनि कति
ललिपप ड्रमस्टिक के भन्ने होला?
चिकेन ललिपप।
सानो ग्यास है, यो मासु पाक्दैन, ठुल्ठुलो पिस छ एकदमै सानो।
के लपलाई
ए सरी है।
चिकन लली।
किन बसेर खानु?
एकैचोटि गर्दा क्रन्ची हुन्छ, एकदम क्रन्ची हुन्छ। आलु चिल्ली।
पानी कसो खानेहरू खानु ल यहाँ
रोस्ट।
अर्को त हात काम गर्ने जस्तै।
अलिकति ल।
ओ my God.
ल अब यो सबै यति भयो, एकछिन सेतो हुन्छ, एकछिन सेतो। उहाँको लागि खिचेको आइफोनबाट।
ए खोल्यो खोल्यो।
हड्डीमा समातेर सबै हातै।
205। भिडियो पनि एकछिन एकछिन, आएन आएन, लु आयो।
एउटा एउटा
सोनाको जन्मतिथि हो।
नचलाउ नचलाउ, सक्यो यति हो।
उसलाई कति याद छ नि त्यो, हामीलाई भयो अघि बिर्सिन्थ्यो।
ग्यास ठुलो गर्नु, अलिकति ग्यास ठुलो गर्नु।
याद हुन्छ क्या हामीलाई, याद हुँदैन खानेलाई।
अब त बनाउन आउँछ होला नि त।
यसलाई फेरि डबल गर्नुपर्ने हो।
डबल गर्नु।
ए त्यही भएर त सेतै देखिरहेछ त। अब यसको प्रोसेस चाहिँ के के हो?
सबैले लेखिसक्यो?
लेखेको छ, राम्रो।
ए धेरै बढी भयो नि, त्यही भएर किन यस्तो भयो भन्छु।
अरे।
सिजनमा थोरै आगो गराएको
पाकेको छैन त्यो, छोडिदिनु एकछिन, अलिक सानो बनाउनु पर्छ, भित्र पाकेकै छैन। एकैचोटि ठुलो आगो भयो।
त्यसलाई निकालेर बरु चाराले हाल्नु न, दिन्छ त्यो ठुलो।
म त किन यति ठुलो यस्तो भन्नु
किन सेकेको हो कि भन्ने भएको थियो कि मलाई। आगो ठुलो भएको हो र? आगो ठुलो भएको हो। अब यसलाई फेरि डबल फ्राई।
अब अलि अलि ठुलो ग्यास गर्नुहोस् है।
Double fry.
धेरै धेरै।
म त बोइल पो गर्छ होला भनेर सोचेको थिएँ।
यो पनि हाल्यो। अब यो सबै एकचोटि ठुलो ठुलो हाल्नु, ठुलो हाल्नु।
चिकन ललिपप।
यो फाटेको तपाईँको मोबाइल दिन्छ दिदी। हाम्रोबाट पनि राम्रो आउँछ।
उ त के छ ल्याउनु।
के का लागि?
केचप हाल्नुपर्छ हो?
हजुर, यो चाहिँ अब सस अलिकति त्यो उसलाई कलर ल्याउनलाई थोरै सस बनाउनलाई है।
यसमा चाहिँ केचप पर्ने हो। हजुर। ए त्यो के अरे
के को लागि सर यो चाहिँ?
यो त ललिपपको लागि।
यो ललिपपको लागि
ए
यही मलाई डाडुमा हालिदिए हुन्छ।
डाडुमै हालिदियो भने
ललिपपको लागि।
सस।
ए
ल भयो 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 भयो। चिल्ली सस ल्याउनु त,
चिल्ली
थोरै पानी पनि ल्याउनु त। हजुर, यो उसको लागि हो क्या, ललिपपको लागि हो। यहाँ भिडियो बनिरहेको छ। अब यहाँ थोरै मसलाको हो न।
यो बफेलो विङ्सहरूको लागि पनि बेस यस्तै हुन्छ ससको?
यहाँ त केही पनि छैन त, यहाँ त अजिनोमोटो मात्रै छ।
सेफ यो बफेलो विङ्सहरूको लागि पनि यस्तै हुन्छ बेस?
यस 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 यस, यही हो, बफेलो विङ्सको पनि यही हो। आज अलि धेरै विङ्स भएको भए म बफेलो विङ्स पनि बनाइदिन्थेँ, विङ्सै थोरै भयो क्या।
हजुर।
Buffalo wings.
यो कर्नफ्लोर घोलेको हो,
यस्तैमा म्यारिनेट गरेको हुन्छ कि अब त्यो विङ्स निकाल्यौँ नि हामीले, अनि यस्तै ससमा मजाले मोलेको हुन्छ।
सोया सस ल्याउनु त।
हामीले चिकन चिल्ली खान्छौँ नि, त्यस्तै गरेर यसमा चिल्ली बनाएको टाइप्स हुन्छ, तर विङ्स मात्र हुन्छ, अरू भेजिटेबल्सहरू चाहिँ हुँदैन।
थोरै हाल्छ।
पिरो हुने भएर होला, थाहा भएन है।
सोया सस भिनेगर, भिनेगरमा त केकमा नि काम लाग्दो रहेछ हौ।
बफेलो विङ्स भने बफेलो सस भन्ने हुन्छ क्या एउटा, त्यो ससमा चाहिँ पखेटा उ गर्ने हुनाले बफेलो विङ्स भने हो।
अनि
एउटा झापामा यो भैँसीको पखेटा नहुनाले यसलाई बफेलो विङ्स भने भन्थ्यो, त्यसै भन्नु नि फेरि। हामी कता
दामी मुखमा दामी भन्नुभयो।
नै आज सोमबार हेर हेर
बिहामा पानी पर्छ है,
बिहामा पानी पर्छ। अनि आज मन्डे भएर नचार्थेँ म आज।
त्यो विङ्सहरू पाक्यो, त्यो कन्ट्रोल सबै पाकेको हो,
अब तिमीहरूको बिहामा पानी पर्छ स्योर।
ल्याउनु त पाकेको त्यहाँ।
डाडु त हो नि, यत्रो बजी डाडु चाट्ने होइन।
लएर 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 लएर
तिम्रो बिहामा पानी पर्छ पर्छ।
ल ल पर्छ पर्यो।
लएर लएर।
हजुर
हामी भित्रै मर्ने हो फेरि।
छाता लिएर है, छाता लिएर बिहा गर भयो।
खै
छाता।
ल अब अलिक ठुलो बनाउनु त्यसलाई। ल
ए यहीँ ओइराउने पो रहेछ, म त डोपेर खाने होला भने।
अब यसमै यस्तो यस्तो सक्यो बन्द।
सुइँ उडेर
एउटा मुखमा हाल्ने क्या।
विङ्स त उडेर जाला होइन।
खोइ अरू पानीको पनि ल्याउनु त।
पानी
नान नान पानी सेमा धक्कै सेमा लटपटाउने त हो नि, यो पिरै छ।
अलिकति ग्रेभी कम भयो है। ग्रेभी कम
यतिलाई पुग्छ, अर्कोलाई
अरूलाई अर्को धेरै छैन नि त, थोरै छ।
बनाउनु।
तिनवटा गर्दा
तिनवटा भएपछि यसले पुगिहाल्छ यो, किनभने यो अलिकति कलरफुल पनि देखिने हुनाले यसो गरेर
रहेछ। केक अर्थात् खाना।
अरू पनि मोल्नुपर्छ। अब अर्को बनाउनु पर्छ सर।
पुग्छ होला यसरी दुई तिनवटालाई त पुगिहाल्छ।
अर्को त अघि नै मरिसक्यो।
धेर छैन, सानो छ।
कतिवटा छ?
असिन
ड्याम
त्यो अहिलेको सिल्भर फोइल ल्याउनुहोस् त, गर्नुहोस् है।
पुऱ्याउनु।
म एउटा देखाइदिन्छु अनि तपाईँहरू गर्नुहोस् है।
ल हेर्नु है सबैले यता कसरी यहाँ गर्नुहुन्छ हेर्नु, अहिले फेरि हेर्न
त्यो माथिलाई पनि यहाँ लटपटाउनुहोस् है।
ए समाएर ऱ्याप गर्ने।
थाहा हुन्न। यसरी प्याकिङ गेस्टहरूलाई दिने बेला।
ल तपाईँहरूले ऱ्याप गर्नुहोस् त, यो सबै सबै
ल गुड, मिसन कम्प्लिट। ताली खोइ त ताली।
त्यो पनि ल्याउनुहोस् त यहाँ।
दिदी एउटा
लौ ने लौ, रोक के मैले दिन्छु के कान्छु। लौ एउटा एउटा हो सबैलाई।
अब हामी बनाउँदै सिकाइदिनुहुन्छ नि।
लौ कान्छु, त्यहाँ छ कि छैन पुग्न। लौ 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 कान्छु, लौ
पुगे गरम ल। खै कसरी ऱ्याप गरे? खै ऱ्याप गरेको चाहिँ देखाउनु है,
लौ दुईटा नलिने है यहाँ
छ छ सबै पुग्ने 14 15।
कान्छु।
कसरी गर्दै थियो?
लौ
अलिकति केचप हाल्नुहोस् त यहाँ, थोरै
यसो गर्ने हो।
केचप हाल्दैछु।
केचप थोरै हाल्नुहोस् त यहाँ।
भयो भयो ल
मसला भएन त्यो।
ल
हजुर, यसमा यस्तो थोरै ketchup, chilli powder paste, salt pepper, Ajinomoto, soya sauce, त्यति हो, अरू केही छैन।
ऱ्यापिङ भइसक्यो।
कर्नफ्लोर मोले मात्रै हो।
अनि तताउनु भएको होइन अघि चाहिँ?
अहिले तता हो, अहिले पनि बाल्छु, बाल्नुहोस् त ग्यास तल।
के के हाल्नु भएको फेरि भन्नु त?
गार्लिक।
थोरै तेल, गार्लिक अलिकति हालेँ, अनि salt, pepper, Ajinomoto, soya sauce, chilli paste, tomato ketchup.
Video बनाउनु भएको नि?
हजुर।
भिनेगर पनि हाल्नु।
हजुर, होइन, गार्लिक यहाँ पुऱ्याएको हो।
कि जस्तो लाग्यो, पुगेन कि जस्तो लाग्यो कि।
हजुर, हजुर,
एकैचोटि गरेको।
अनि भाँडो कोकमा त पकाएपछि
मैले त देखाउँदैन।
The art and the artist.
भूमिगत
The art.
अब प्लेटहरू सजाउनुहोस् त, दुई दुई यो दुई तिनवटा प्लेट हुन्छ यो ल।
होइन, एकै ठाउँमा राखौँ न अहिले।
खै त त्यो अघिको
सिल्भर पेपर खोइ त, मैले 14-15वटा भनेको।
मसँग एउटा छ। यता खोकी नलाग्ने रहेछ। मलाई थाहा भएन।
कसले हाल्यो त?
क्याप्सिकम मैले हालेँ।
त्यो धेरै भयो।
बाह्र गयो क्याप्सिकम।
के हो, टमाटर हाल, टमाटर हाल्नु न।
त्यो अब काँचो गार्लिक राख्नु भोलि काम लाग्छ नि, क्याप्सिकम टमाटर हाल्दा हुन्छ, गार्लिक जिन्जर नहाल्नु। त्यो बरु बलमा हालेर राख्नु भोलि काम लाग्छ नि। मसरुम हाल्नु।
यो चाहिँ मसरुम चिल्ली, मसरुम चिल्ली। हाम्रो त पल्टाउनु भएन। ओ साथी,
केही हुँदैन सर, हामी त यहाँ 3 दिनपछि आएपछि त्यो हालिसकेको हो त्यो के भन्छ अदिना। लाग्छ। त्यो अलिक कम भयो जस्तो छ है त्यो भाँडा, कलर आयो।
क्या दामी भयो त नि।
भाँडै सानो भयो।
त्यहाँभन्दा माथि गएर त भुइँमा गइ त हाल्छ।
प्लेट ठिक छ तपाईँको प्लेट ठिक छ।
भयो भयो भयो।
त्यो मसरुम के
अलिक ठुलो बनाऊ न।
प्लेट
केमा गर्ने? अझै हाल,
भिनेगर हालेँ,
अझै हाल, अलिक अझै अलि हाल।
खोर्सानी र पिरोको टेस्ट मात्रै हो।
मसरुम चिल्ली।
भयो भयो भयो, त्यो डढिसक्यो डढिसक्यो, भइसक्यो। मसरुमहरू गर्नु। ठिक छ, दुईवटा प्लेट हुन्छ, दुई प्लेट हुन्छ। अलिक टाइम लाग्छ।
त्यहाँ हाल्नु अनि मिलाएर हालौँ ल।
अरू प्लेट होला नि, अरू प्लेट होला। राम्रोसँग प्लेटिङ गर्नु।
चम्चीले।
खै त प्लेट अर्को ल्याएन।
अँ भने।
एउटा राम्रो खिच नि।
2 घन्टा लाएर पकाएको।